हामीले तपाईँको सांस्कृतिक सम्पदामा असर पारेका छैनौँ भनेदेखि तपाईँको जात्रामा
यस्तो बेलामा आउनु नहुने अझ।
हामीलाई त्यो चाहियो।
वडाले दिने कि नगरपालिकाले दिने कि कसले दिने? यो कसले गराएको हो?
तपाईँ यता पछाडि आइदिनु न त। यहाँ अगाडि गएर।
सामान थियो होला यार अलिअलि।
अब थाहा होस्।
तपाईँहरूको सामान त सबै निकाल्नु पऱ्यो।
थाहा होस्।
कागजात हुँदा हुँदा पनि हुँदैन अरे। वडा चेन्ज भयो अरे, अब वडा चेन्ज भएपछि हरेक घरको पनि कागजात
यो सरलाई देऊ न ऊ के भन्छ, वकिल ल्याएर कुरा गर्दा गर्दा नै यो थाहा पाएर तुरुन्तै भड्काइदियो।
बिस्तारो गर न, बरु त्यो झरोस् क्या छोड्देऊ।
म्याम यहाँ यस्तो भइरहेको।
चन्द्र।
म तपाईँ को पत्रकार हो? म एउटा क्वेसन एउटा सोध्छु।
इन्टरभ्यू चाहियो जतिलाई यता हामी दिन्छौँ है इन्टरभ्यू।
यदि यो बालेन शाहले गर्नुभएको हो भने होइन, उहाँलाई पनि म एउटा क्वेसन सोध्छु। असनमा यो एउटा मात्रै सांस्कृतिक सम्पदामा यो एउटाले मात्रै तपाईँको अड्काएको रहेछ त सांस्कृतिक सम्पदा? यत्रो छ त्यहाँ मन्दिर वरिपरि के कसैले पनि छैन?
हामीसँग यहाँ डबलीमा तपाईँको पार्टीतिर पसल राखिराखे कसैले पनि हटाउन सकेका छैनन्।
डबलीदेखि लिएर त्यहाँ पार्टीमा पसल राखिराखेको कसैले छ?
पार्टीमा पसल राखिरह हटाउन सकेका छैनन्।
जसै असनमा आउने यही चारवटा पसलले मात्रै सांस्कृतिक सम्पदामा ऊ भएको रहेछ त, सांस्कृतिक सम्पदामा असर परेको रहेछ यो चारवटा।
हामी बकाइदा कागज भएको मान्छेहरूलाई चाहिँ यसरी हटाइयो।
बालेन शाहलाई क्वेसन हो, उहाँले आन्सर दिनुपर्छ यो क्वेसनको, उहाँले गर्नुभएको हो भने चाहिँ।
निजी सम्पत्ति होइन यो, कसैको पनि निजी सम्पत्तिमा राखिरहेको चिज होइन यो। यो त कसैले पनि आएर यसरी हटाउन पाइँदैन।
यहाँ असनमा कसैको पनि निजी सम्पत्ति छैन, कसैको गुठीको छ, कसैको सरकारी छ।
बकाइदा वडा चेन्ज हुने बित्तिकै तपाईँको यो कागज स्वतः आफसे आफ चेन्ज हुन्छ भनेको हरेक घरको मान्छेहरूको चेन्ज हुनुपर्छ। वडा अध्यक्ष चेन्ज हुने बित्तिकै कागज आफसे आफ रद्द हुन्छ अरे। वडा अध्यक्षको सिग्नेचर युज हुँदैन अरे।
त्यस्तो हुन्छ?
यो मेरो चाहिँ एकचोटि सबैसँग क्वेसन यो।
खै हामीले त यहाँ तपाईँको वकिल दुई तिनजनासँग हुँदा कुरा गर्दाखेरि त हुँदैन भन्नुभएको छ नि उहाँहरूले, किन कानुनै नभएको हो देश। कुरा गर्दा गर्दा यस्तो भट्काइन्छ, थाहा भएर त भट्कायो नि त यो, अब कानुनी प्रक्रियामा जान्छ हुँदैन भनेर थाहा पाउने बित्तिकै भट्काएको हो यो।
वडा तीन तीन वडामा घरिभरि सामान छ, त्यसपछि कसले बेहोर्ने? बेहोर्नु पर्यो नि। हामी यहाँ आम जनता हो नि त, यस्तो दुःख गरेको कसैको दुःख छ यो असनमा त्यतिकै बसेको हो। त्यो पनि यो देशको पैसा सबै कहाँ जान्छ?
हाम्रो खाने थाल खोसिएको छ, हाम्रो खाने थाल खोसिएको छ।
जात्राहरूमा गइरहेछ। हामीसँग सबै प्रुफ नै छ कुन कुन जात्रामा जान्छ भनेर। तीन तीनवटा जात्रामा पैसा गइरहेछ यार, ख्याल गर्ने कुरा हो। त्यो के पौराणिक तत्त्वको के त्यो संस्कृतिको पैसा हो? यत्रो सामान यो पैसा गएको के हो त?
पैसा के को लागि गइरहेको? सांस्कृतिक सम्पदाको लागि, तपाईँको जात्राहरूको लागि भनेर पैसा गयो कि के को लागि गयो? हामीले तपाईँको सांस्कृतिक सम्पदामा असर पार्ने छ भन्ने कि तपाईँको जात्रामा जात्राको लागि
यस्तो बेलामा आउनु नहुने अझ।
पैसा के गर्ने हो? पैसा
जानु
हामीलाई त्यो चाहियो।
वडाले दिने कि नगरपालिकाले दिने कि कसले दिने? यो कसले गराएको? बालेन शाहले।
तपाईँ यता पछाडि आइदिनु न, यहाँ अगाडि गएर।
सामान थियो होला यार अलिअलि।
अब थाहा होस्
तपाईँहरूको सामान त सबै निकाल्नु पऱ्यो।
थाहा होस्।
कागजात हुँदा हुँदा पनि हुँदैन अरे। वडा अध्यक्ष वडा चेन्ज भयो अरे, अब वडा चेन्ज भएपछि कागजात हरेक घरको पनि कागजात हुँदैन।
यस्तो के हुन्छ, वकिल ल्याएर कुरा गर्दा गर्दैन, यो थाहा पाएर तुरुन्तै भड्काइदिन्छ।
आज हामीलाई केही पनि चाहिनै छैन।
म्याम यहाँ यस्तो भइरहेको
हामीलाई चाहियो, नभए पनि चाहियो।
म तपाईँ को पत्रकार हो? म एउटा क्वेसन एउटा सोध्छु।
इन्टरभ्यू चाहियो जतिलाई यता हामी दिन्छौँ है इन्टरभ्यू।
यदि यो बालेन शाहले गर्नुभएको हो भने होइन, उहाँलाई पनि म एउटा क्वेसन सोध्छु। असनमा यो एउटा मात्रै सांस्कृतिक सम्पदामा यो एउटाले मात्रै तपाईँको अड्काएको रहेछ त सांस्कृतिक सम्पदा। यत्रो छ त्यहाँ मन्दिर वरिपरि त्यहाँ पसले पनि छैन, धबलीदेखि लिएर त्यहाँ पार्टीमा पसल राखिराखेको भिडियो समेत छ।
हामीसँग यहाँ धबलीमा तपाईँको पार्टीतिर पसल राखिरहेका कसैले पनि हटाउन सकेका छैनन्। पार्टीमा पसल राखिरह हटाउन सकेका छैनन्।
के असनमा आउने त्यही चारवटा पसलले मात्रै सांस्कृतिक सम्पदामा ऊ भएको रहेछ त, सांस्कृतिक सम्पदामा असर परेको रहेछ यो चारवटा।
हामी बकाइदा कागज भएको मान्छेहरूलाई चाहिँ यसरी हटाइयो।
बालेन शाहलाई क्वेसन हो, उहाँले आन्सर दिनुपर्छ यो क्वेसनको, उहाँले गर्नुभएको हो भने चाहिँ।
निजी सम्पत्ति होइन यो, कसैको पनि निजी सम्पत्तिमा राखिरहेको चिज होइन यो। यो त कसैले पनि आएर यसरी हटाउन पाइँदैन।
यहाँ असनमा कसैको पनि निजी सम्पत्ति छैन, कसैको गुठीको छ, कसैको सरकारी छ।
बकाइदा वडा चेन्ज हुने बित्तिकै तपाईँको यो कागज स्वतः आफै आफ चेन्ज हुन्छ भनेको हरेक घरको मान्छेहरूको चेन्ज हुनुपर्छ। वडा अध्यक्ष चेन्ज हुने बित्तिकै कागज आफै आफ रद्द हुन्छ अरे। वडा अध्यक्षको सिग्नेचर युज हुँदैन अरे।
त्यस्तो हुन्छ हुन्छ।
यो मेरो चाहिँ एकचोटि सबैसँग क्वेसन यो।
खै हामीले त यहाँ तपाईँको वकिल दुई तिनजनासँग हुँदा कुरा गर्दाखेरि त हुँदैन भन्नुभएको छ नि उहाँहरूले, किनभने कानुनै नभएको हो देश। कुरा गर्दा गर्दा यस्तो भट्काइन्छ, थाहा भएर त भट्कायो नि त यो। अब कानुनी प्रक्रियामा जान्छ हुँदैन भनेर थाहा पाउने बित्तिकै भट्काएको हो यो।
खोल्न पाएको हुन्छ कि? अगाडि एक्लै भयो।
सेतो टी-सर्ट लाउने।